मैले हिजै भने होइन, चिन्ता गर्नु पर्दैन, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ, अमेरिकामा टिकटक खुल्छ, सधैँ बन्द हुँदैन भने होइन। टिकटक बन्द भएको 12 घण्टा पनि नबित्दै अमेरिकामा पुनः चल्न थालेको छ।
And as of today, TikTok is back.
खासगरी अमेरिकाको संसदले गत अप्रिल महिनामा एउटा कानुन पास गरेको थियो जसमा विदेशी कम्पनीले चलाउने यस्ता टिकटक जस्ता सामाजिक सञ्जालहरूलाई चाहिँ जनवरी 19 तारिकभित्र बेच्नुपर्ने अमेरिकी कम्पनीलाई वा बन्द गर्नुपर्ने खालको व्यवस्था थियो र टिकटकले चाहिँ बेच्न मानिरहेको थिएन र जनवरी 19 तारिक आउनुभन्दा केही घण्टा अगाडि नै टिकटकले चाहिँ अमेरिकामा आफ्ना सेवाहरू बन्द गरेको थियो र नयाँ आउन लागेको राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिलेर टिकटक खोल्ने भनेर जनाएको थियो र नभन्दै अबको केही घण्टामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ लिँदै हुनुहुन्छ र शपथ खानु केही घण्टा अगाडि नै डोनाल्ड ट्रम्पले ट्रुथ भन्ने सामाजिक सञ्जालमा एउटा स्टाटस लेखेर टिकटकलाई चाहिँ अमेरिकामा चलायमान राख्ने र टिकटकलाई सधैँ अमेरिकामा राखिरहनका लागि 50% सेयर अमेरिकी कम्पनीको जोइन्ट भेन्चरमा हुने भनेर घोषणा गर्नुभएको छ।
So I said, "I'll approve, but let the United States of America own 50% of TikTok. I'm approving on behalf of the United States."
अब टिकटकको भविष्य के हुन्छ त? कंग्रेसले भारी मतले यो कानुन पारित गरिसकेको हुनाले त्यसलाई उल्ट्याउन सक्ने ल्याकत एकदमै कम हुन्छ राष्ट्रपतिसँग। तर डोनाल्ड ट्रम्पले भने जस्तै टिकटकलाई तत्कालका लागि एक्जिक्युटिभ अर्डर दिएर 90 डेजको समय दिने र त्यो 90 डेजमा 50% टिकटकको सेयर चाहिँ अमेरिकी कम्पनी र जोइन्ट भेन्चरलाई दिने र बाँकी चाहिँ माउ कम्पनी बाइटडान्सले नै राख्यो भने अहिलेको कानुन अनुसार चाहिँ टिकटक अमेरिकामा सदाका लागि रहन सक्छ, पलायन हुँदैन र सम्भवतः त्यो डिरेक्सनमा जानका लागि टिकटक पनि सहमति भइसकेको छनक देखिन्छ, किनकि डोनाल्ड ट्रम्पको शपथ ग्रहणमा आज टिकटकका सीईओलाई समेत निम्तो दिइएको छ र डोनाल्ड ट्रम्पले योभन्दा अगाडि चीनका राष्ट्रपति सी जिनपिङसँग पनि कुरा गरिसकेको टिकटक र अन्य विषयहरूमा र सकारात्मक रहेको भन्ने कुराहरू बाहिर आएको छ। आधा सेयर अमेरिकी कम्पनीसँग हुने बित्तिकै यो मसला सकिएर जानेछ र धेरै यसमा रिलाय गरेका करोडौं कन्टेन्ट क्रिएटरहरूले राहतको सास फेर्नेछन्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।